नमस्ते सबैजनालाई, म सबिन राई, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। यति बेला चाहिँ सेन्दाईमा साँझ भनौँ अथवा दिउँसो भनौँ 5 बजेर 30 मिनट जान लागेको छ र म चाहिँ भर्खर उठेको। स्कुल 12:30 बजे सकियो, त्यसपछि 1 बजेभित्र फर्किसकेको थिएँ र खानासाना खाएर 2 बजे सुतेको, 5 बजे उठेँ र अहिले 5:30 बज्यो। 6:15को बस भ्याउनु छ आरुबाइतोको लागि, कामको लागि। गङ्गालाई पर्खिरहेको छु। म चाहिँ तल होस्टेलको तल पार्कमा छु। नाइट सिफ्टको कामको बारेमा के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु फेरि। ल यहाँ तल साइकल पार्किङ गर्ने ठाउँमा छु म चाहिँ। साइकल हाँकेर देखाउँ तपाईँहरूलाई। झरी उड्यो बादल छुनलाई, अवश्यको रेलै बुढ्यो, कान्छी बसी एक्लै रुनलाई, कान्छी बसी एक्लै रुनलाई, झरी उड्यो बादल छुनलाई, अवश्यको रेलै बुढ्यो, कान्छी बसी एक्लै रुनलाई। गङ्गा, ल गङ्गा पनि आयो है, अब काम जाने हो। ल ठ्याक्कै साइकल राख्ने ठाउँमा आइपुगेको, बस पनि आइपुग्यो हाम्रो कम्पनीको। ल साइकल यहाँ राखेँ। यो चाहिँ नानाज्यू नाना ब्याङ्क हो। बस आयो, ल जाउँ ल चढौँ।
तपाईँले मेरो साइकल सँगै राख्नुपर्ने हो।
सँगै छ त।
अब मेरो यो लकै खोलिरहेको छ, जाम भएको छ। त्यो लेखा छ, यो हाम्रो होइन।
हाम्रो होइन, सधैँ आउने भन्दा अलग छ बस त।
कन्फ्युज हुने मान्छेहरू है झन्डै।
आज बसको कलर अर्को थियो, बस पनि ठुलो छ नि पहिलाभन्दा।
तर बिचमा छैन, ए रहेछ सिट।
छ नि, पहिलाभन्दा अलग बसमा आइपुग्यो। यही रहेछ हाम्रो बस चाहिँ। 6:16को टाइम दिएको थियो, अहिले 5:59 भयो, 15 मिनट अझै बाँकी छ। आउँदै होला नि साथीहरू। अहिले चाहिँ हामी दुईजना मात्रै। 8 बजेर 9 मिनट गयो। 9देखि बिहान 6 बजीसम्म कामको स्केड्युल छ। Let's see. यो खाना लागेको सी फुड, वाइ वाइ नै खाए जस्तो। ब्रेक टाइममा चाउमिन खाँदै मात्र 100 रुपियाँ। अघि एउटा किनेको थिएँ, खत्तम हुँदो रहेछ।
गिफ्ट गरे भन्नु न।
यो भट्ट भाइले गिफ्ट दिएको है यो चाहिँ मलाई, धन्यवाद। अस्ति पनि आइसकेको छ तिमी होइन, मेहनती र के अरे सहयोगी भाइ भनेर। यो भाइ पनि हो है मलाई हेल्प गर्ने सुरुमा चाहिँ, फर्स्ट डेमा है। सँगै थिएन नि, हेर्न आएको थियो। चाइनिज फिल्ममा गुन्डाले खाए जस्तो भयो।
पिस मात्र रहेछ। आउँदाखेरि तिन चारवटा चाहिँ कमाकम निकाल्यो, एउटा निकालिहाल्यो।
भलग भने त यस्तै हो, भलग भने त यस्तै हो, मिडिया पनि।
यहाँ, यहाँ, यहाँ। ऊ उहाँ हेर्नु, उहाँ हेऱ्यो भने। ए, दिपक, यहाँ।
सब्सक्राइब हान्नु पर्यो एउटा एउटा। पाँचै नबजी हान्थ्यो।
कस्तो गाह्रो भयो।
गर्मीपट्टि थियो क्या तपाईँ काम?
बाघको थियो।
र सदा झैँ नाइट ड्युटी समाप्त भएपछि कम्पनीबाट निस्केको 4 बजेर 58 मिनटमा घाम लागिसक्यो। यो चाहिँ फुकुसीमा हो। ल यहाँ अन्डरग्राउन्डमा काम हुन्छ पुरै। नाइट ड्युटी समाप्त भइसकेपछिको हुलिया यस्तो छ। ल त्यही बस है हाम्रो बस चाहिँ। सिट पाइन्छ मजाले। 6 बजे सकिनुपर्ने ड्युटी 5, 4:30मै सकाइदियो है। अब यो गाडी चाहिँ फुकुसीमातिर जाँदैछ। फुकुसीमै हो यो पनि। त्यति बेलासम्म बसमा सुत्ने हो। सेन्दाईकोलाई पछाडि राखिदिएको छ अहिले। फुकुसीमाको साथीहरूलाई चाहिँ 10-15 मिनट छोडेर आएर फेरि सेन्दाईकोलाई टिप्छ। ल प्रवीण भट्ट भाइसँग भित्र पनि काम गरियो 2 घन्टा होइन, बाहिर पनि। यो भाइले आज चाउमिन पनि खान दियो, गजब छ भाइ। फुकुसीमातिर डुल्छौँ हामी एकछिन, 15-20 मिनट चाहिँ डुल्छौँ होला। केही छ भन्नु?
ठिक छ,
एभ्रिथिङ is all right होइन, फिट एन्ड फाइन।
त्यही हो।
6 महिना भयो आएको, तर यो भाइले खतरा बोल्छ है भाषा। गाम्बाते कुदासाई
अन्तोनी गाम्बाते कुदासाई
भनेको के हो? गुगल सर्च गरौँला। ल हामी सेन्दाईको ग्रुप चाहिँ फुकुसीमातिर बरालिँदै केही बेर एक राउन्ड यहाँ फुकुसीमाको साथीहरूलाई पुऱ्याएपछि फेरि सेन्दाई ग्रुप चाहिँ चढ्छन्।
बाहिर आएर कहाँ हिँड्नु यार?
ल आइपुगेँ है। पुरै घाम डाँडा काट्न लागिसक्यो। ल आइपुग्यो, अब साइकल लिएर जाने हो। 7 बज्न लाग्यो, 1 घन्टा सुत्नुपर्छ है। 7 बज्न 10 मिनट बाँकी, 1 घन्टा सुतेर स्कुल आउने हो। बाई। 6 बजेर 51 मिनट जाँदाखेरि घाम चाहिँ यहाँ आइपुगेको हुन्छ। ल हेर्नु त घाम, अनि मान्छेहरू चाहिँ कामको लागि तयार भइसके जापानीहरू। 7 बजेर 3 मिनटमा होस्टेल रुम आइपुगिसकेँ। 202 चाहिँ मेरो रुम हो। जुत्ता खोल्छु, 1 घन्टा सुत्नु पर्यो। ल म चाहिँ ठ्याक्कै 8:15मा उठेँ, ठ्याक्कै 1 घन्टा सुतेँ। आज चाहिँ रेस्ट पुगेकै छ भनौँ न। 1.5 घन्टा बसमा सुतियो, 1 घन्टा चाहिँ रुममा आएर सुतियो। कोनिचिवा, ओहायो गोजाइमास मेरो भाइ। पख म पनि आउँछु। ल महेन्द्र चिनिहाल्नुभयो तपाईँले। ल साइकल पार्किङ गरिसकेपछि यो अन्डरग्राउन्ड एकी स्टेसनमा यहाँबाट लिफ्ट चढेर माथि। यति बेला चाहिँ 8 बजेर 40 मिनट मात्र गएको छ, तर यो घाम चाहिँ 10-11 बजे जस्तो पुरै टाउकै माथि आइसकेछ। घाम हेर्नु त, 10-11 बजे जस्तो। यो चाहिँ सेन्दाई स्टेसन हो। यहाँ ट्रेनहरू बसहरू चल्छ। सेन्दाई एकी पनि भन्छ। ज्यादै व्यस्त हुन्छ यो ठाउँ चाहिँ। आज चाहिँ त्यति धेरै मान्छेहरू देखिएको छैन। सेन्दाई एकी योदोबासी, यसकै पछाडिपट्टि हो हाम्रो स्कुल चाहिँ, इन्टरनेसनल एकाडेमी ल्याङ्ग्वेज स्कुल। तपाईँहरूसँग कुराकानी नगरेको पनि धेरै भइसकेछ। के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। र मेरो यो ह्याकुयन 100 रुपियाँको चस्माको बारेमा पनि लामो समय यता छलफल गरेको छैन। कस्तो छ कमेन्ट गर्नुहोला। र भिडियोहरू कस्तो लागिरहेछ? मलाई लाग्छ ठिकै छ भिडियो पनि। सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला है। सपोर्ट गर्नुपर्छ एकले अर्कालाई जीवनमा, अनि पो सफल भइन्छ त। Unity is power. र ठ्याक्कै यो एजपछि ठ्याक्कै छिर्ने बित्तिकै मेरो स्कुल छ। ऊ त्यो हरियो बोर्ड देखिएको चाहिँ मेरो स्कुल हो है। ल यो ठ्याक्कै योदोबासीको पछाडि, सेन्दाई एकीको पछाडि यो टावर छ। यो टावरकै छेउमा मेरो स्कुल छ। यो स्कुल पढ्ने जतिले लाइक गरौँ है। ल साथीहरू, सबैभन्दा अगाडि म क्लास आइपुगेँ भनेको दुईजना बहिनीहरू रहेछ है आउने। युट्युब सब्सक्राइब गरेको छ छैन मेरो? मिस आचार्य र के अरे सरिता, दुईजनाले गर्नु पऱ्यो है। काम थियो कि थिएन बेलुका? थियो। त्यही पनि है।
काममा गएर 6 बजे छुट्टी थियो अनि
मेरो नि आज काम थियो।
7 बजे रुममा आयो अनि एकछिन रेस्ट गरेर नुहाएर अनि
वाह वाह वाह, दुःख गर्ने बहिनीहरूलाई छड्के सलाम छ है। धन्यवाद खोइ भने। ल ल, दुईजनालाई अब मैले भिडियोमा ल्याइसकेँ, सब्सक्राइब गर्नै पर्छ तत्काल डाटा खोलेर। ल हाम्रो क्लासको सेन्से है। ब्रेक भयो, हल्का आराम गर्नुपर्छ अब ब्रेक टाइममा। It's break time. यति बेला क्लास सकेर बाहिर जाँदैछौँ, अब घर पुग्ने हो। आज 3 घन्टा रेस्ट गरियो, 2 घन्टा गाडीमा, 1 घन्टा रुममा। त्यसकारण क्लासमा खासै निन्द्रै लागेन मलाई। फ्रेस महसुस गरिरहेको छु। अब गएर खाना पकाउने हो, त्यसपछि सुत्नै पर्छ, एकछिन त रेस्ट गर्नै पर्छ। त्यसपछि बेलुका कतै घुम्न निस्किन्छु है। यति बेला चाहिँ हामी छाप बनाउन आएको छौँ। हाङ्कु कि के भन्दो रहेछ, नाम लेख्ने हो त्यहाँ, फुल नाम लेख्नुपर्ने हो।
नाइ एउटा दाजुको नाम
छाप के राख्ने? साबिन राख्नु पऱ्यो है, साबिन।
हो नि, को हो?
के हो यहाँ मेरो हो?
लेख्नु पर्थ्यो है। नाइ अब 4 अक्षरको 3 अक्षरको राम्रो हुन्छ।
कस्तो पो हुन्छ यार।
दाजुलाई नाम थाहा छैन? साबिन। ल भयो। तल
हाई हाई नेपाल जिन।
अब यो के गर्नुपर्छ?
अब कुन कुन बार रे? शुक्रबार।
शुक्रबार आउने, यो कार्ड ल्याएर आउने। के नै
दुईजना पर पुगिसके, रेड लाइट बल्यो। अघि मैले बनाएको हान्कोले चाहिँ सिग्नेचरको काम गर्छ साथीहरू, सिग्नेचरको काम। नमस्ते सबैजना, फेरि पनि welcome to my video. अहिले चाहिँ कति बज्यो? अहिले सेन्दाईमा 17:59 भने 19:59 भनेपछि 8 बजिसक्यो। र तपाईँहरूले नाइट ड्युटीको सबै अवस्थाबारे बुझिसक्नुभयो होला। जापानमा स्टुडेन्टहरूले कति मेहनत गर्नुपर्छ भन्ने बारेमा थाहा पाइसक्नुभयो होला। म त हप्तामा त्यही 2 काम गर्ने हो होइन, र त यत्तिको हुन्छ, यत्तिको बिजी हुन्छु भनेपछि जसले 2टा अथवा 3टा काम गर्छन् उनीहरू कति बिजी हुन्छन् होला। पहिलो त उनीहरूले निन्द्रालाई त्याग्नुपर्छ। उनीहरू ट्रेन र बसमा 2-3 घन्टा सुतेर दुई तीनवटा काम भ्याउन सक्छन् होइन। र सरसर्ती मेरो पछिल्लो 24 घन्टाको बारेमा भन्नुपर्दाखेरि चाहिँ साँझ 5 बज्न लागिसकेपछि काममा गइयो। त्यसपछि बिहान तपाईँको 6 बजीसम्म काममा, फर्किँदा ओर्दा 7 बजे रुम आइपुगेँ। 1 घन्टा सुतेर 9देखि 12:30को गएको भ्याइयो। अनि त्यसपछि फर्किँदा त्यो के अरे छाप हान्ने बनाएँ। बनाएर आएर ओर्दा 2 बजीसम्म भात खाएर सुतिसकेको थिएँ। अनि 2देखि अहिलेसम्म रेस्ट गरेँ। त्यही हो। यहाँबाट पनि केही कुराहरू त थाहा पाउनु भयो होला। जस जापान लाइफ हेक्टिक छ भन्ने बारेमा तपाईँहरूलाई मैले जानकारी गराइराख्नु परेन होला। Thank you सबैजनालाई।